सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी आध्यात्मिकताका विषयमा, भौतिक शरीरभन्दा भित्र सूक्ष्म शरीरको विषयमा, पूर्वजन्म र पुनर्जन्मका विषयमा यावत रूपमा संवाद गरिसकेका छौँ। यो पहिलो पटक सुन्ने अथवा यदाकदा सुन्नेहरूका लागि अनौठो, अद्भुत, अविश्वसनीय लाग्न पनि सक्छ। अब यो सही हो, गलत हो अथवा के हो भन्ने कुराको जाँच परख अरू कसैले गरेको परीक्षणबाट होइन, आफै भोक्ता र साक्षी भएर नै जान्न सकिने कुरा हो। पानी चिसो छ कि तातो छ हेरेर थाहा पाइँदैन, बाफले अलिअलि थाहा पाइएला, तर त्यो हिउँ फुसफुसाउँदा पनि बाफ आउँछ, पानी उम्लिँदा जिङ्लिँदा पनि बाफ आउँछ, तर त्यो छामे पछाडि स्पर्श गरेपछि मात्रै थाहा हुन्छ भने जस्तै यी विषयहरू पनि पुनर्जन्म, पूर्वजन्म अथवा त्यो सूक्ष्म शरीरभित्र प्रवेश गर्ने त्यो अनुभूतिका कुराहरू पनि बाहिरबाट सुनेर भन्दा पनि आफैले भोग्नुपर्ने विषय हो। त्यो भोग्ने स्वतन्त्रता हरेकलाई छ, रुचि, इच्छा र प्राथमिकताको विषय मात्रै हो। सन्दर्भ आज पनि हामीले पढ्दै आएको, बुझ्दै आएको, सुन्दै आएको, हाम्रा अग्रजहरूले भन्दै आएको विषय, एउटा मानिसले असल काम गर्यो भने फेरि मनुष्य योनिमै जन्म लिन्छ, अथवा खराब काम गर्यो भने अरू जीव जन्तुहरू बन्दछ, हो चाहिँ के? धेरै प्रश्नहरू जन्मिन्छन्, उब्जिन्छन् जब आफ्नो उद्भवका विषयमा कल्पना अथवा सोचाइ हुन थाल्दछ। आजको श्रृङ्खलामा त्यही विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
सामान्यतया हामीले बुझ्या त 84 लाख योनि हुन्छ र त्यहाँ चक्कर काटिरहन्छ, त्यस पछाडि सबभन्दा उन्नत भनेको मान्छे बन्छ, फेरि निकृष्ट काम गरे पछाडि फेरि त्यो चक्र भएर गुज्रेर आउनुपर्छ। सुनेको त त्यो हो।
हामीले सुनेका त्यही हो। हाम्रा अग्रजहरू पूर्वजहरूले यही नै भने, तिमी ठिक काम गर्छौ, तिमी सर्वकल्याणको लागि काम गर्छौ, तिमी फेरि मनुष्य भएर जन्मिन्छौ, होइन तिमी निकृष्ट प्रकारको काम गर्छौ, गलत काम गर्छौ भने तिमी चाहिँ फेरि 84 योनिमा, 84 लाख योनिमा फर्कन्छौ भने। मनुष्य भएपछि फेरि मनुष्य नै हुने या नहुने तिम्रो हातमा छ। तिम्रो कर्मको कारणले तिमी फेरि मानिस नै भएर जन्मिन पनि सक्छौ,
अथवा त्योभन्दा उन्नत,
त्योभन्दा उन्नत पनि हुन सक्छौ या कम तल जान पनि सक्छौ, पशु योनिमा जान सक्छौ भनेर भने। तर यसमा दुई मत रह्यो। केही व्यक्तिहरू के भन्छन् भने होइन, एकपटक मानिस भइसकेपछि त्यो फेरि पशुमा जाँदै जाँदैन, किनभने जो जे हो त्यही हुन्छ। जस्तो अब कागतीको बिरुवा रोपेको छ भने त्यसबाट आँप फल्दैन, कागती नै फल्छ, र आँपको बिरुवा रोपेको छ भने त्यसमा पनि कागती फल्दैन। जो जे हो त्यही नै हुन्छ। मानिस मरिसकेपछि फेरि अरू योनिमा, जनावरको योनि या अन्य योनिमा जानु पर्दैन,
कीट पतङ्ग, वृक्ष, वनस्पति
कहीँ जानु पर्दैन, मानिसै हुन्छ, सधैँ मानिस भइरहन्छ। किन भइरहन्छ भने मानिसले गलत गर्यो, पाप कर्म गर्यो भने पाप भोग्नु पर्यो कि परेन? अब पशु योनिमा गएर पाप भोग्न सक्दैन, किनभने उसले त्यो भोगेको अनुभूति नै गर्दैन। त्यो उता जहाँ छ त्यहीँ मस्त रहन्छ। मानिस मात्रै हो दुःखको अनुभूति गर्ने, सबैभन्दा बढी दुःख पीडा भोग्ने भने मानिस हो। र गलत काम गरेपछि सजाय दिनुपर्छ भने मानिसै बनाएर सजाय दिनुपर्छ, अरू योनिमा लगेर सजाय दिन सकिन्न।
त्यसकारण मानिसले गलत काम गर्यो भने पनि मानिसै हुन्छ, तर के भने दुःख पाउने मानिस हुन्छ, कमजोर मानिस हुन्छ। अब राम्रो काम गरेको छ भने उन्नत प्रकारको एकदमै सुखी मानिस हुन्छ। यति मात्रै फरक हो, तर मानिस चाहिँ मानिसै हुन्छ भन्ने एउटा मत रह्यो। अब अर्को मत होइन, त्यस्तो हुँदैन। उसले गलत काम गरेको छ भने ऊ फेरि 84 लाख योनि घुम्दै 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 फेरि सबै योनिहरू पुरा गरेर मात्रै मानिस हुन पाउँछ र फेरि मानिसबाट राम्रो काम गर्यो भने माथि जान सक्छ, देवतासम्म पनि हुन सक्छ। यदि राम्रो काम गरेन, गलत काम गर्यो भने त्यो फेरि गएर चाहिँ उही एउटै चक्रमा फेरि घुमिरहन्छ। यो मानिस हुने, मानिसबाट फेरि कीट पतङ्ग हुँदै फेरि मानिस हुने, यो चक्र निरन्तर चलिरहन्छ र यही चक्रमा मानिस घुमिरहन्छ भन्ने पनि एउटा मात्र। दुई प्रकारका धारणाहरू देखिन्छन्। वास्तवमा यसमध्ये हो के त? अब प्रश्न मनमा उठ्नु स्वाभाविक हो र मलाई यहाँले सोध्नुहुन्छ भने मेरो आफ्नो अनुभवले के भन्छ भने दुईटै कुरा ठिक हो। फेरि मानिस नै भइरहन्छ व्यक्ति, एउटा मानिस मरेर अर्को चाहिँ पशु हुन सक्दैन, मानिसै हुन्छ। त्यो पनि कुरा एकदमै सत्य हो, 100% सत्य हो। मानिस त मानिसै हुन्छ, पशु योनिमा जानु पर्दैन। तर त्यही मानिस फेरि 84 लाख योनिमा जान्छ, पशु योनिमा कीट पतङ्ग सारा सब चाहिँ वनस्पति दुनियाँमा फर्केर आउँछ, फेरि घुम्नुपर्छ। यो पनि सत्य हो, यो पनि 100% सत्य हो।
कसरी?
दुईटै कुरा सत्य हुन्, दुईटैले भनेका अनुभवहरू कहीँ पनि गलत छैनन्।
तर
किन यस्तो हुन्छ भने नि, मानिस पहिलो कुरा मानिस पूर्ण रूपमा मानिस भयो कि भएन, हात खुट्टा टाउको मुख इत्यादि मानिसको मात्रै जस्तो हुँदैमा कुनै मानिस मानिस भइसक्यो भन्न मिल्दैन। मानिस भइसक्या हो भने चाहिँ पशु योनिमा फर्किँदैन, तर शरीर चाहिँ मानिसको जस्तो भयो, भित्री चेतना भित्री तपाईँको समझ चाहिँ मानिसको जस्तो भइसकेका छैन, पशुको जस्तै भइसकेका छ भने चाहिँ ऊ फेरि पशुमा फर्किन सहज हुन्छ, फर्किन्छ। यो कसरी हुन्छ भने हामीले जसरी पनि कुरा गर्दाखेरि यो चक्रहरूमा आउँछ। यसको मूल आधार हामीले मूलाधार चक्र भन्यौँ। सबैभन्दा पहिलो चक्र मूलाधार चक्र, र मूलाधार चक्र चाहिँ कस्तो छ भने मानिसमा पनि हुन्छ, पशुहरूमा पनि हुन्छ। मूलाधार चक्र सबैको साझा हो, सबैको हुन्छ,
शारीरिक सक्रियता त सबैलाई चाहियो,
सबैलाई चाहियो। तर त्योभन्दा माथिका चक्रहरू सबै पशुहरूमा हुँदैनन्।
स्वाधिष्ठानसम्म होला, किनभने कुन घाँस मिठो कुन नमिठो भन्ने त हुन्छ नि, छान्छन् नि।
स्वाधिष्ठानसम्म हुन्छ, छान्छ। त्योभन्दा माथिका चक्रहरू हुँदैन। जस्तो मणिपुरमा आउँदैन पशु, आउनै सक्दैन, त्यहाँसम्म आउँदैन पशु।
सबै साँडेहरू आँटिलै हुन्छन् नि, होइन भनेको त्यहाँ कुनै विशेष त्यो चक्रका कारणले होइन, सबै प्रवृत्ति एउटै हुन्छ,
होइन, आँट त्यस्तो आँटले भएन हुन्छ। यसरी जाउँ, यसलाई अझ गहिरोमा बुझौँ। मूलाधार चक्र भनेको के हो? मूल कुरा कुन चक्र तपाईँको सक्रिय छ कुन निष्क्रिय छ यो महत्त्वपूर्ण कुरा होइन। कुनै पनि व्यक्तिको सातैवटा चक्र सबल हुन्छन्। सातैवटा चक्र सबल भएन भने त मानिस बाँच्न कठिन हुन्छ, बाँच्नै सक्दैन।
खालि उजागर हुने नहुने भन्ने मात्रै होला।
अब र त्यसमध्ये चाहिँ सातवटा मध्ये एउटा चक्र चाहिँ अलि प्रभावशाली हुन्छ, त्यो मात्रै कुरा हो। होइन भने सातैवटा चक्र सक्रिय नै हुन्छन्। सातवटा चक्र सक्रिय भए पनि मानिस
सक्रिय कि अस्तित्वमा हुन्छन्, अस्तित्वमा हुन्छन् भन्नु पर्ला, क्रियाशील पनि छन्।
अस्तित्वमा पनि होलान्, अब क्रियाशील पनि छन्। क्रियाशील भएनन् भने त जीवन चल्दैन। तर मानिस कुन चक्रमा बाँचेको छ भन्ने हो कि कुन चक्रको लागि आफू काम गर्छ भन्ने हो। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ कुन चक्रको लागि काम गर्नुहुन्छ। तपाईँ आज्ञा चक्र तपाईँको सक्रिय भए पनि तपाईँ कुन चक्रको लागि काम गर्नुहुन्छ, आज्ञाकै लागि काम गर्नुहुन्न। जस्तो मूलाधार चक्रको स्वभाव के हो भने आहार, निद्रा, भय, मैथुन, यी चारवटा विषयको लागि काम गर्नु, यी चारवटा उपलब्धि प्राप्त गर्नको लागि कर्म गर्नु मूलाधार चक्रको स्वभाव हो।
घाँसबास कपास सहवास भने जस्तो।
मूलाधार जसको मूलाधार चक्रमा जीवन अड्केको छ त्यो व्यक्ति जो मूलाधार चक्रबाट माथि उठ्न सकेका छैन, त्यो व्यक्तिले चाहिँ के को लागि काम गर्छ भने नि उसले चाहिँ पहिलो सुरु त आहार, सम्पत्ति कति जम्मा गर्ने, खुब खुब सम्पत्ति कमाउन उसको ध्यान हुन्छ। अनि त्यसपछिबाट निन्द्रा, निन्द्रालाई सुत्नलाई राम्रो ठाउँ चाहियो नि त, सुत्नलाई सहज चाहियो, सुत्नलाई पनि त ढुक्क भएर सुत्नु पर्यो नि होइन, किनभने त्यो फेरि भय पनि छ, डर पनि छ। त्यसले गर्दाखेरि सुरक्षाको व्यवस्था गर्नु पर्यो र चाहिँ ठुलो पर्खाल लगाउनु पर्यो, गेट पालेहरू राख्नु पर्यो। एउटा भय छ, सुरक्षाको लागि काम गर्छ, सुरक्षित हुनलाई। अर्को चाहिँ निन्द्रा राम्रो लागोस् त्यसको व्यवस्थाको लागि काम गर्छ। अनि अर्को चाहिँ नि सन्तान उत्पादनको लागि काम गर्छ अथवा आफ्ना छोराछोरीलाई को भविष्यको लागि काम गर्छ। जुन व्यक्ति यी चारवटा भन्दा माथि उठेन, जस्तो उसले के गर्छ भने आफ्नो परिवारको उन्नतिको लागि के गर्नुपर्छ त्यसको लागि मात्रै काम गरेछ, सम्पत्ति जोड्नलाई काम गरेछ, त्यसपछिबाट राम्रो घर बनाउने, राम्रो बिस्तारा अथवा राम्रो व्यवस्थाको लागि काम गरेको छ, सम्पत्ति खुब खुब जोडेको छ। यी व्यक्तिहरू मूलाधार चक्रमा बाँचेका छन् र यस्ता व्यक्तिहरूको आज्ञा चक्र प्रबल छ, सबल छ भने पनि, उनीहरूको सङ्कल्प शक्ति प्रगाढ छ भने पनि त्यो सङ्कल्प के को लागि उपयोग गर्छन्? आहार, निद्रा, भय, मैथुनको लागि। यी व्यक्तिहरूसँग साहस छ, अत्यन्तै मणिपुर चक्र क्रियाशील छ, एकदमै साहसिला व्यक्तिहरू छन्। जस्ता यस्ता साहसिला व्यक्तिहरू नेतृत्वमा आउन सक्छन्। आँटिला साहसिला व्यक्तिहरूले जहिले पनि नेतृत्व गर्छन्। नेता अब नेता भयो, ठुलो भयो, तर त्यत्रो ठुलो नेता भएको छ, सारा दुनियाँको लागि काम गर्न अगाडि आएको छ, तर उसको उद्देश्य चाहिँ के छ भने नि आफ्नै परिवारको भरण पोषण मात्रै, कसरी सम्पत्ति जम्मा गर्ने र छोरा नाति पनातिलाई पुगुन्जेलसम्म पनि सम्पत्ति जम्मा गरेर।
प्रकारान्तरले त्यो असुरक्षाको भाव हो, अरू त केही पनि होइन।
असुरक्षाको भाव हो उसको, किनभने त्यही त आहार, निद्रा, भय, मैथुन, यी चारवटा मध्ये एउटा समात्या हो अथवा चारैवटालाई समात्या हो।
अहङ्कार र असुरक्षा,
यसलाई उद्देश्य बनाएर कर्म गर्नु त्यो व्यक्ति मूलाधार चक्रमा छ र यो चारवटा काम पशुले पनि गर्छ। पशुले पनि आफ्नो आहार जम्मा गर्ने काम गर्छ। र एउटा मुसाले हेर्नुहोस् त कति धेरै धान जम्मा गरेर आउँछ। मङ्सिरतिर तपाईँले तराईतिर जानुभयो भने एउटा मुसाको प्वाल खन्न थाल्यो भने मन दुई मन धान भेटाइन्छ। त्यत्रो सम्पत्ति जम्मा गरेर हुन्छ उसले पनि।
सञ्चित त जसले पनि गर्छ नि, जुन पशु प्राणीले पनि। घरपालुवाले चाहिँ सञ्चित किन गर्नु पर्दैन भने त्यो अरूले ल्याएर राखिदिन्छन्।
चराले पनि कति राम्रो गुण बनाएको हुन्छ, घर बनाउन उसले पनि जानेको छ, खानेकुरा जम्मा गर्न उसले जानेको छ। र जनावरहरूले, चराचुरुङ्गीहरूले आफ्नो सन्तानलाई जति राम्रोसँग हुर्काउँछन् नि, बरु मानिसले त्यति राम्रो हुर्काउँदैन। मानिसले भन्दा पनि राम्रोसँग आफ्नो बच्चाहरूको रेखदेख गर्नु, आफ्नो सन्तानलाई हुर्काउन, आफ्नो झुन्डहरूमा बस्न उनीहरूले पनि जानेको छ, एउटा समूह बनाउन उनीहरूले पनि जानेको छ। त्यसैले गर्दाखेरि यो पशु र मानिसमा भिन्नता भएन। जुन व्यक्ति मूलाधार चक्रमा बाँच्यो अथवा आहार, निद्रा, भय, मैथुनको लागि मात्रै कर्म गरेको छ, त्यत्तिको लागि मात्रै काम गरेको छ, आफ्नो परिवारको भरण पोषण जे काम गरे पनि उसको त्यहीँ आएर ठोकिन्छ। रमाइलो के भन्नुला भने गिद्ध जतिसुकै माथि आकाशमा उडे पनि उसको दृष्टि चाहिँ मरेको सिनोमै हुन्छ, मरेको मुसामै हुन्छ, त्यही मात्रै देख्छ उसले, दृष्टि तल छ। त्यस्तै जस्तो कुनै पनि व्यक्ति धेरै माथि गयो, ठुलो अहोदामा पदमा पुगे पनि, ठुलो प्रतिष्ठामा पुगे पनि उसको मूल दृष्टि चाहिँ कसरी सम्पत्ति जम्मा गर्ने परिवारको लागि भन्ने नै छ, त्यही ध्येय छ। यस्ता व्यक्तिहरू मूलाधार चक्रमा बाँचेका छन् र जो व्यक्ति मूलाधार चक्रमा मात्रै बाँचेको छ त्यसको पशु योनिमा जानको लागि अत्यन्तै सहज हुन्छ, किनभने उसको पनि काम त्यही पशुवत जस्ता तस्तै पशुमा देख्थ्यो त्यही नै हो।
पशुवत कुरा छँदैछ, खालि दुईटा हात दुईटा खुट्टा भनेर पाँचवटा ज्ञानेन्द्रिय अलिअलि बोल्न सक्छ, अरू मान्छे जस्तो देखिन्छ हेर्दाखेरि, तर पशु हो।
पशुको भन्दा भिन्न कर्म गर्दै गरेन नि, पुरा पशुको जस्तै कर्म गर्यो, पशुभन्दा माथि उठ्न सकेन, उसको कर्म पशुभन्दा माथि गएन, त्यसकारण उसलाई पशु योनिमा जान अत्यन्तै सहज छ। र यस्ता व्यक्तिहरू फेरि 84मा फर्किन्छन्। हेर्नुहोस्, राम्रो नराम्रो पाप धर्म आफ्नो ठाउँमा छ। अब कुन पाप कुन धर्म, मैले हेर्दाखेरि त्यही काम धर्म हुन्छ, तपाईँले हेर्दा त्यही काम पाप भइरहेको हुन्छ। त्यसकारण हामी पाप धर्मको पछाडि नलागौँ। मूल कुरा के भने जुन चक्रमा व्यक्ति बाँचेको छ त्यही चक्रलाई लिएर जाने नै हो, किनभने यो त सूक्ष्म शरीरको स्थिति हो। तपाईँको भाव विचार, तपाईँको मनोदशा त सूक्ष्म शरीरको स्थिति हो, यो त भौतिक शरीरको होइन। तपाईँले सूक्ष्म शरीरै लिएर अर्को शरीर, भौतिक शरीर धारण गर्ने हो। त्यसकारण तपाईँलाई जुन शरीरमा जाँदाखेरि सुगम हुन्छ त्यहाँ जानुहुन्छ। मूलाधार चक्रमा बाँच्ने व्यक्तिहरू आहार, निद्रा, भय, मैथुन यी चारवटा चिजको लागि कर्म गर्ने सबै उद्देश्य चाहिँ यी चारवटा मूल उद्देश्य यति नै हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा मान्छे मरेर फेरि मान्छे भएरै जन्मिन्छ अथवा उसको कर्मअनुसार अरू विभिन्न प्राणी हुँदै, चक्र हुँदै, रूपान्तरित हुँदै, विकसित हुँदै फेरि आउनुपर्छ। 84 लाख योनिमै चक्कर काट्नुपर्छ। संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ आजको श्रृङ्खलामा पनि यहाँहरूले राख्ने गरेको प्रश्नहरूमध्येको यो एकजनाको मात्रै होइन, कैयौँले राख्नुहुन्छ। औपचारिक अनौपचारिक रूपमा फेसबुकमा, युट्युबमा पनि प्रश्न आइरहेको हुन्छ कि यो पुनर्जन्ममा के हुने, आज त्यो विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यसैले त्यो भेद छुट्याउनु पर्यो होइन, पशु हो, पशुवत छ अथवा त्यो विकसित भइसकेको मान्छे।
बिल्कुल, मान्छेको कर्मबाट त्यो मान्छे पशु छ या पशुभन्दा माथि मानिस भयो भन्ने थाहा हुन्छ। अनुहारले पशु मानिस र पशु छुट्याउनु यो वास्तवमा धेरै ठुलो ऊ होइन, उपलब्धि हो। शरीर त मानिसको जस्तो छ, हामी धेरैलाई देख्छौँ शरीर मानिसको जस्तो छ, तर व्यवहार हेर्नुहुन्छ भने मानिसको जस्तो भइसकेको छैन, पशुवत नै व्यवहारहरू छ। अब यो चाहिँ
पशुलाई पनि धेरै अन्याय के गर्न, पशुको जस्तो पनि छैन, बरु तिनीहरूमा पनि आधारभूत गुण त हुन्छ नि,
होइन होइन, मतलब के भने मूलाधार चक्रमै छैन। आहार निद्रा भय मैथुन, यसको लागि अब विभिन्न कर्महरू गर्नु, मानिसमा जुन अतिरिक्त गुणहरू हुन्छ त्यो गुण प्रयोग गर्नु, तर मूल उद्देश्य जसरी पशुले आहार निद्रा भय मैथुन समान छ त्यसको लागि काम गरेका हुन्छ, त्यसै गरी चाहिँ त्यत्तिको लागि काम गर्नु। र यस्ता व्यक्तिहरू फेरि निष्क्रिय हुँदैनन्, अल्छी पनि हुँदैनन्, काम पनि गरिरहन्छन्। जसरी पशुलाई कहिल्यै पनि अल्छी लाग्दैन, आज धेरै अल्छी लागेछ अनि पशु घाँस खान गएनछ भन्ने हुँदैन, उता आफ्नो काम गरि नै रहन्छ। पशुलाई अल्छी लागेछ भन्ने हामीले सुन्दैनौँ, यो पशु चाहिँ अल्छी रहेछ, यो चाहिँ जाँगरिलो रहेछ भन्ने पनि हुँदैन, उस्तै नै हुन्छ स्वभाव। त्यसै गरी मानिसको पनि यो मूलाधार चक्रवाला मान्छेहरू अलिकति मूलाधार चक्रमा बाँच्ने मानिसहरूमा क्रियाशीलता त हुन्छ। फेरि हामी यो नठानौँ है, मूलाधार चक्र सक्रिय भएका व्यक्तिहरू सबै चाहिँ तपाईँको पशुवत हुन्छन् भन्ने होइन।
पशुवत हुन्छन् भन्ने।
मूलाधार चक्र क्रियाशील छ तर उसको केन्द्र चाहिँ अर्को चक्र हुनसक्छ। के को लागि बाँच्छ? मूलाधार चक्रलाई पनि अर्को केन्द्रको लागि उसले प्रयोग गरिराखेको हुन्छ। कुन केन्द्रमा उसको निवास छ त्यो मात्रै हामीले हेर्ने हो। त्योभन्दा माथि हुन्छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रमा भएका मानिसहरू अत्यन्तै भोगी हुन्छन्। भोग गर्नु नै उनीहरूको मूल उद्देश्य हो। भोगको लागि जेसुकै पनि गर्न तयार हुन्छन्। उनीहरूको कर्म पनि जसो मूलाधार क्रियाशील छ, त्यो कर्म सक्रियता छ, त्यो सक्रियता पनि भोगको लागि प्रयोग गर्छन्। अनि मणिपुर चक्र सबल छ, साहस छ, त्यो साहस पनि भोगकै लागि प्रयोग गर्छन्। अनि हृदय चक्र सबल छ, प्रेम छ, तर त्यो प्रेम पनि भोगकै लागि प्रयोग गर्छन्। ज्ञान पनि भोगको लागि प्रयोग गर्छन् र सङ्कल्प पनि भोगकै लागि। यिनीहरू भोग गर्न अत्यन्तै भोगी हुन्छन् र यस्ता व्यक्तिहरू कामी हुन्छन्, काम वासनामा लिप्त हुन्छन्। जहाँ पनि काम वासना पाइन्छ भन्ने भयो अथवा एउटा युवा या युवती देख्यो भनेदेखि जतिसुकै पैसा खर्च गर या जेसुकै गर त्यसलाई प्राप्त गरेरै छोड्ने, उसलाई चाहिहाल्छ। एकैजना व्यक्तिका चाहिँ कतिवटा श्रीमान कतिवटा श्रीमती धेरै राखेर बस्ने पनि होलान्।
पहिले पहिले त घोषित हुन्थ्यो, अहिले अघोषित।
अघोषित
कानुनले अहिले दण्डनीय बनाएकाले अघोषित होला, तर कुनै बेला त घोषित नै हुन्थ्यो।
घोषित पनि हुन्थ्यो, अघोषित जे हो, जो घोषित अघोषित कानुनको डरले छोड्नु बेलै कुरा हो, तर मनस्थिति उसले त्यही काम चाहिँ त्यही गरिरहेको हुन्छ, चाहे थाहा पाउने गरी गरोस् या थाहा नपाउने गरी गरोस्। अत्यन्तै कामी व्यक्ति जसको मूल उद्देश्य भोग मात्रै छ, यस्ता व्यक्तिहरूलाई पनि फेरि पशु योनिमा फर्कन सहज हुन्छ, किनभने भोग पशुमा पनि छ। एउटा अघि यहाँले भन्दै हुनुहुन्थ्यो, एउटा चाहिँ नि जनावरले पनि मिठो घाँस भेट्टाउन्जेलसम्म नमिठो खाँदैन, पहिला मिठोमै उसले गर्छ, किनभने पहिला सुरु कस्तो आफूसँग व्यवस्था छ त्यो हेर्ने हो।
छैन।
जस्तो भनौँ न, मूलाधार चक्रकै आवश्यकता पूर्ति भएको छैन, तपाईँलाई यो चाहिँ जुन वासना पनि रह्यो त्यसमा छ, आहार निद्रा भय मैथुन चारवटा कुरा छ, त्यसको आवश्यकता पुरा नहुन्जेलसम्म चाहिँ व्यक्ति भोगमा आउँदैन, किनभने खानै जसलाई छैन त्यसलाई भोगको के मतलब। पहिलो कुरा त खानेकुरा धेरै हुनु पर्यो नि त, एउटा मात्रै खानेकुरा छ भनेदेखि त्यसमा चाहिँ जस्तो छ त्यस्तो खान्छ, किनभने पेट भर्नु पर्यो। तर खानाको लागि उसलाई धेरै कुरा भइसकेपछि व्यक्ति भोगमा आउँछ कि छनौट गर्न थाल्छ। त्यसै गरी मूलाधार चक्रमा बस्ने मानिस त्यहाँबाट पूर्ण नभइकन स्वाधिष्ठानमा उक्लँदैन। स्वाधिष्ठानमा उक्लेपछि पनि अत्यन्तै कामी हुन्छ, तर त्यहाँबाट पनि माथि उठ्यो व्यक्ति, त्यो काम वासनाबाट पनि माथि उठ्यो भने मणिपुरमा आयो। मणिपुर भने साहसको केन्द्र, आँटको केन्द्र हो। यो आँट साहसमा व्यक्ति आइसकेपछि यो नेतृत्व क्षमता व्यक्तिमा बढ्छ। नेतृत्व क्षमता भने के भने अरू मानिसको लागि काम गर्नु। अब मणिपुरमा आउने बित्तिकै चाहिँ अरू धेरै मानिसको लागि काम गर्न सुरु गर्छ, आफ्नो लागि मात्रै होइन। पहिला भोग गर्थ्यो आफ्नो लागि गर्थ्यो, कर्म गर्थ्यो आफ्नो लागि गर्थ्यो, अब उसमा भोग पनि छ कर्म पनि छ, नभएको होइन, तर मूल उद्देश्य केन्द्र के को लागि छ भने भोग पनि सबैसँगै। जस्तो भनौँ न, पहिलो व्यक्ति स्वाधिष्ठानमा मात्रै भएको व्यक्ति के गर्थ्यो भने, कस्तो भोगी थियो भने आफू भोग गर्यो, त्यो भोग गर्दाखेरि अर्काको ख्याल नगर्यो। जस्तो यस्ता व्यक्तिहरू काम वासनामा छन् भने आफ्नो जोसँग सम्बन्ध बनिराखेको छ त्यो सम्बन्ध बनेको अर्को व्यक्तिको ख्याल गर्दैन, उसलाई दुःख भयो कि सुख भयो कि उसलाई आनन्द आएको छ कि छैन कि मतलबै छैन, आफूले मस्ती गर्न पाए पुग्यो। त्यो चाहिँ पशुवतै हुन्छ हैन। अर्काको पार्टनरको विषयमा ख्यालै गर्दैन, साथीको विषयमा ख्याल गर्दैन, उसलाई पनि त गाह्रो भयो कि अप्ठ्यारो भयो, उसलाई मजा आएको छ कि छैन, आफूले भोग गर्न पाए पुग्यो, उसको ख्यालै नगर्ने। यो चाहिँ स्वाधिष्ठान चक्र
त्यो भोग भनेको खालि रति रागात्मकताको मात्रै भोग होइन, कतै डुल्न जाँदा पनि मलाई जाउँ, कतै सपिङ गर्न जान छ मलाई जाउँ भन्ने, अथवा जे गर्न छ आफूलाई इच्छा लाग्यो भने उसलाई त्यसमा बाध्य तुल्याउने।
सबै कुरा जेसुकै गरौँ न, बिल्कुल। जस्तो खानेकुरा अगाडि छ भने उसले के गर्छ भने मिठो खानेकुरा छ भने आफ्नै पाक्ला कुरो निकालेर खाइहाल्यो, परिवारलाई अरूलाई पनि बाँड्नुपर्छ नि भन्ने छैन, अरूतिरको मतलब छैन, आफै पहिलो कुरा चाहिँ मैले खान पाएँ हुन्थ्यो, आफूले खाएर बच्यो भने मात्रै अरूलाई दिने। त्यसरी त्यो आफ्नो लागि मात्रै भोग गर्ने। रतिरागमा पनि त्यही हो, अर्को पार्टनरलाई मतलब नगर्ने। अरू विषयमा पनि त्यस्तै हो, कुनै पनि विषयमा साथीहरूलाई चाहिँ छोडेर आफू एक्लै भोग गर्ने स्वभाव हुन्छ। यो चाहिँ स्वाधिष्ठानवाला भयो, केन्द्र भयो, स्वाधिष्ठान केन्द्र भएको मान्छे। अब मणिपुर केन्द्र भएको मान्छे चाहिँ, मणिपुरमा बाँच्ने व्यक्ति चाहिँ के गर्छ भने भोग गर्छ तर अर्कालाई पनि हेर्छ, उसलाई राम्रो भएको छ कि छैन, उसलाई अप्ठ्यारो भएको छ कि छैन। यो चाहिँ नेतृत्व गर्ने हुन्छ। नेतृत्व गर्ने मान्छेले जहिले पनि अर्कोको समस्या हेर्छ, आफ्नो मात्रै समस्या हेर्ने व्यक्तिले कहिल्यै नेतृत्व गर्न सक्दैन। जसले अरू व्यक्तिहरूको समस्यालाई हेर्छ त्यसले नेतृत्व गर्न सक्छ। त्यो व्यक्ति साहसिलो हुन्छ, आँटिलो हुन्छ। अरूको लागि जो काम गर्छ त्यही व्यक्ति साहसिलो हुन्छ। आफ्नो लागि मात्रै काम गर्ने व्यक्ति दुर्बल हुन्छ, भित्रबाट कमजोर हुन्छ। त्यसकारण चाहिँ यो मणिपुर चक्रमा केन्द्र भएका या मणिपुर चक्रमा बाँच्ने व्यक्तिहरू, मणिपुरलाई केन्द्र बनाएर बाँच्ने व्यक्तिहरूले सबै मूलाधार चक्र सक्रिय भए पनि मणिपुरको लागि काम गर्छन्, स्वाधिष्ठान सक्रिय भए पनि मणिपुरको लागि नै काम गर्छन्। जस्तो मूलाधार चक्र सक्रिय छ, खुब खुब काम गर्छ, कर्ममा धेरै मजा आउँछ उसलाई, तर त्यो कर्मको फल चाहिँ उसले अरूको सर्वहिताय, अरूको कल्याणको लागि प्रयोग गर्छ। र मणिपुर चक्रमा आएपछि सेवा सुरु हुन्छ। सेवाको लागि हामी के भन्छौँ भने हृदय चक्र सक्रिय भएको व्यक्ति चाहिँ अथवा प्रेमल व्यक्तिले सेवा गर्छ भनिन्छ, होइन। पहिला सेवा गरेपछि मात्रै प्रेम उत्पन्न हुन्छ। किनभने मणिपुरमा आएर सेवा नगरिकन कुनै पनि व्यक्ति त्योभन्दा माथिको चक्रमा जानै सक्दैन, प्रेममा जानै सक्दैन। पहिला सेवा, त्यसपछिबाट मात्रै प्रेम। त्यसकारण मणिपुर चक्रमा आएर बस्नु, यो चक्रमा आएर बस्नु चाहिँ मानव हुनु हो। किनभने मानवले मात्रै अरूको कल्याणको लागि काम गर्न सक्छ र मणिपुर चक्रमा आएपछि अरूको कल्याणको लागि काम गर्न थाल्छ। जुन व्यक्ति मणिपुर चक्रमा उक्लियो त्यो व्यक्ति अब कुनै पनि अवस्थामा पशु योनिमा जान सक्दैन, किनभने पशु योनिमा मणिपुर चक्र छैन।
ऊ मर्यो भने मरेर फेरि जन्मिँदा मानिस नै हुनु पर्यो, कम्तीमा मानिस।
ऊ मानिस कम्तीमा पनि मानिस त हुनै पर्यो नि, किनभने अब ऊ मणिपुर चक्रमा बाँच्थ्यो, उसको आधार मणिपुर चक्र थियो। अब मणिपुर चक्रको स्वभावसँग मिल्ने जनावर हुँदै हुँदैन। कुनै पनि जनावरले सबैको लागि सबैको कल्याणको लागि काम गर्दैन, अरूको हितको लागि काम गर्न सक्दैन, किनभने उसले त आफूलाई जुन प्रकृतिले दिएको छ त्यति मात्रै गर्छ, प्रकृतिभन्दा भिन्न गर्दैन।
तर अब मान्छे भएर जन्मियो नि, त्यसको मूलाधार मात्रै अथवा स्वाधिष्ठान मात्रै सक्रिय होला, ल मूलाधारै सक्रिय होला, त्यो मूलाधार मात्रै सक्रिय हुने वृत्ति भएर किन मान्छेका रूपमा जन्मियो त? अघिल्लो जुनीमा के गरेको थियो?
त्यो त यसो नि, प्रकृतिले आफै विकास गर्छ नि। कुनै पनि व्यक्तिलाई कुनै एउटा चाहिँ भनौँ न सधैँ त्यसो भए त सधैँ खसी बन्ने चाहिँ मान्छे, खसी चाहिँ हरेक जन्ममा खसी बनेर काटिरहनु पर्यो, त्यस्तो त हुँदैन नि त। विकास हुन्छ, प्रकृतिले आफै विकास, क्रमिक विकास, प्राकृतिक रूपमा विकास हुँदै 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 मानिसको शरीर पाउँछ, मौका, त्यहाँबाट चाहिँ आफ्नो चक्रलाई उठाउने उसले मौका पाउँछ।
त्यो खालि क्रमिक विकास मात्रै मौका पाउँछ।
त्यहाँ पनि नउठाएर तपाईँले भ्रष्टाचार गर्नुभएछ भएको छ, दुनियाँ प्रकारको अरूलाई सताउनु भएछ, लुट्नु भएछ, जे गरेर भए पनि सम्पत्ति जोड कसको लागि जोड? आफू र आफ्नो परिवारको लागि मात्रै जोड। त्यसरी चाहिँ नि आफू र आफ्नो परिवारको लागि मात्रै कर्म गर्ने व्यक्तिहरू, त्यही मात्रै सोच राख्ने व्यक्तिहरू त्योलाई पशु योनिमा फेरि फर्किनुपर्छ, किनभने फर्कन सजग हुन्छ, सहज हुन्छ। जसको जुन चक्र छ, अब स्वाधिष्ठान चक्र या मूलाधार चक्र सबै पशुमा पनि हुन्छ, त्यस कारण जान सजिलो हो। मणिपुर चक्र पशुमा हुँदैन, अनि कसरी जानु? मिल्दै मिल्दैन। अब मणिपुर चक्रले के गर्छ भन्नुला भने एकजनाको मानिसको मात्रै हित गर्ने होइन नि, उसले त वनस्पतिको पनि हित गर्छ, अनि त्यसपछि अरू जनावरहरूको पनि गर्छ। सबैको हितमा जो काम गर्न थाल्छ त्यो व्यक्ति चाहिँ नि मणिपुरमा छ, भन्ने बुझिन्छ। र यसरी काम गर्ने व्यक्ति अब पशुमा गयो भने त्यो ठाउँ पाउँदैन अनि जाँदैन। र जुन देशमा, जुन समाजमा मणिपुर चक्रमा बाँच्ने व्यक्तिहरू, यसलाई शरीरको रूपमा लिँदाखेरि हाम्रो सातवटा शरीर छ। हेर्नुहोस्, हाम्रो यो शरीर सात तले दरबार हो। यो सातवटा शरीर मध्ये व्यक्ति कुन शरीरमा बाँच्या छ भन्ने हुन्छ। पहिलो दोस्रो शरीरमा बाँच्ने व्यक्तिहरूको बाहुल्यता भएको समाज अत्यन्तै कमजोर हुन्छ, अव्यवस्थित हुन्छ र विकास रोकिएको हुन्छ। जुन समाजमा तेस्रो शरीरमा बाँचेका मानिसहरू छन् र जुन मणिपुर चक्रमा आएका व्यक्तिहरू छन्, तेस्रो शरीरमा जुन समाजमा रहेका व्यक्तिहरू छन् त्यो समाज उन्नत हुन्छ, त्यो मुलुक उन्नत हुन्छ, त्यहाँ व्यापक मात्रामा विकास हुन्छ। किनभने यस्ता व्यक्तिहरूको चिन्तन नै खालि कसरी राम्रो गर्न सकिन्छ र सबैको हितमा काम गर्न सकिन्छ, ठुला सडकहरू कसरी बनाउन सकिन्छ, ठुला ठुला आयोजनाहरू जसले गर्दा समग्र देशवासीलाई नै फाइदा हुन्छ त्यस्तो कसरी गर्न सकिन्छ, त्यो बृहद योजनातिर सबैले फाइदा ल्याउन् त्यस्तो योजनातिर यिनीहरूको ध्यान हुन्छ। किनभने जहिले पनि यिनीहरू सर्वकल्याणको लागि सबैको हित हुने काम मात्रै खोजिराखेका हुन्छन्, आफ्नो मात्रै होइन, आफ्नो लागि मात्रै होइन, सबैको लागि राम्रो हुने, त्यो सबैभित्र त म पनि पर्छु। त्यसरी सबैको लागि उन्नति हुने काम चाहिँ कसरी हुन सक्छ भनेर हर हमेसा चिन्तन गर्ने व्यक्तिहरू यिनीहरू मणिपुरमा छन् भन्ने बुझ्नुपर्छ र यस्ता व्यक्तिहरू भएको समाज उन्नत हुन्छ, विकसित हुन्छ।
आजको श्रृङ्खलालाई यहीँ तुर्याउँ, भोलि यो विषयमा थप चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले पुनर्जन्म र पूर्वजन्म विशेष गरी केले निर्धारण गर्छ? मान्छे मान्छेकै रूपमा जन्मिन सक्छ अथवा विभिन्न जुनीहरू पार गर्दै योसम्म आइपुग्नु पर्दछ? कयौँको मनमा उब्जिने जिज्ञासा, धार्मिक आध्यात्मिक मान्छेहरूले समेत यसका विषयमा फरक फरक टिप्पणी गर्ने गर्दछन्। भोलि थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।